होला नि त यति राम्री बहिनी एक आफ्नो
एकदम नि एकदम मेरो नातिनी
रोएको रोएको
नातिनी।
के भयो
गऱ्यो, म अब आउँदैन, म बाँचेर के गर्नु भन्छ।
ओहो, त्यसो पनि भन्छन्।
भने
मोबाइलमा उ गरेर लेखेर पनि दिन्छ, हातमा पनि उ गर्छ, के गर्नु म
ओ, उहाँको बोली आउँदैन अनि उहाँले चाहिँ मोबाइलमा लेख्नुहुन्छ अनि देखाउनुहुन्छ है उहाँको मनको पीडाहरू।
मनको भित्री
ओहो
म बाँचेर के गर्नु, मर्नु पाए हुन्थ्यो भन्दै रुन्छ।
आमा। अनि हजुरहरूले डाक्टर देखाउनु भयो, कसरी भयो? 81 भयो कि अर्थात्?
81 नै हजुरको
अँ,
81 भयो।
जस्तै उहाँको बोली आइरहँदाखेरि अन्तिम कुरा केही बोल्नु भएको थियो उहाँले तपाईँहरूसँग?
अँ केही भनेको
केही भनेन।
छैन। मलाई यस्तो हुन्छ,
रुन्छ, भन्दा यहाँ आउँछ, आउँदैन भन्दै रुन्छ।
ओहो, अहिले बहिनी बोल्दै हुनुहुन्छ होइन?
हजुर
इसारामा बोल्दै हुनुहुन्छ उहाँ? उहाँले कुरा चाहिँ बुझ्नुहुन्छ?
सबै कुरो बुझ्छ।
अनि छक्कै पर्नुभयो राई। आज पनि तपाईँहरूमा आज झापामा लिएर आएको छु। यहाँ एउटा अनौठो किसिमको घटना घटेको छ। पत्यारो अपत्यारिलो लाग्न सक्छ यो घटना तपाईँहरूले सुनिरहँदाखेरि। यति बेला म अर्जुनधारा 5मा यस्तो खालको केस उठाइरहेको छु। दर्शकबिन, ए बिचमा देखिरहनु भएको 13 वर्षीय दृष्टि विक हुनुहुन्छ। उहाँको चाहिँ विगत एक महिनादेखि 81 बोली नै बन्द भएपछि यति बेला परिवार नै चकितमा पर्नुभएको छ र डाक्टरकोमा पनि धेरै देखाउनु भयो तर आजसम्म केही उपलब्धि नभएको भनिसकेपछि यति बेला हामी यस स्थलमा आएका छौँ र आखिर कसरी दृष्टिको चाहिँ यति राम्रो, यति पढाइमा पनि ट्यालेन्टेड र डान्स गर्न एकदमै रुचाउने बहिनीको 81 उहाँको चाहिँ कसरी बोली बन्द भयो भन्ने विषयमा यति बेला हामी उहाँको हजुरबुवासँग जोडिन चाहन्छौँ र यति बेला उहाँको मावलाको हजुरबुवा हुनुहुन्छ। बुवा नमस्ते।
भाग्य भयो
ठ्याक्कै दृष्टिलाई चाहिँ खासमा के भएको अलिकति बताइदिनुहोस् न।
हजुर। अब सुरुबाट चाहिँ जस्तो कि अब उत्ताउलोपन गर्दै थियो, गर्दा गर्दै गर्दा गर्दै त्यत्तिकै ए यस्तै त हो भनेर अब राख्यो।
अह अह हजुर
राख्दै जाँदाखेरि अब पछाडि गर्दै भन्दै जाँदा अब यता त्यता गऱ्यो। जस्तो कि अब ज्योतिषीलाई हेरायो, उहाँको ग्रहबाट चाहिँ अलिक नराम्रै छ भन्नुभयो होइन।
हजुर।
भन्दा भन्दै अब त्यस्तो हो त नि भनेर अब आजापूजा गरिरहेको छ। र जस्तो कि अब यहाँ गुरुजी आउनुभयो, जो तपाईँकै एउटा छोरी अथवा बहिनी सरी सोचेर तपाईँहरूले कुनै हालले पनि यो नानीको बोली खोजिदिनु भनेर यही प्रार्थना राखेर उहाँलाई अगाडि बढाइराखेको।
अनि जस्तै ठ्याक्कै एक महिना भयो उहाँको बोली 81 बन्द भएको भन्नुभयो होइन, र पहिलोचोटि चाहिँ उहाँ हराउनु भयो अरे अनि तपाईँहरूले धेरै खोज्नु भयो अरे, अनि कहाँ भेट्नुभयो उहाँलाई, कसरी हराउनु भयो बताइदिनुहोस् न।
कोही बेला मकैबारीको बिचमा एकदम घोप्टो परेर बसिरहेको,
अह
टाढा नजाने, मकैबारी उँधो
अनि कोही बेला बाथरुममा, कोही बेला टोइलेटमा,
ए बहिनी एक्लै घोप्टो परेर बसिरहनुहुन्थ्यो?
यसरी हातबारीमा।
तैँले बन्द गरेर बसेँ।
ओहो, ठ्याक्कै उहाँमा यसरी चेन्जिङ आउनु थालेको चाहिँ कति जति भएको थियो आमा?
हजुर,
उहाँमा यसरी परिवर्तन आउनु भएको थालेको चाहिँ कति जति भएको थियो?
अहिले लगभग हिस्टोरी चाहिँ अब उसको बोली बन्द भएको चाहिँ महिना दिन भयो, महिना
हजुर, ठ्याक्कै बोली बन्द चाहिँ कसरी भयो? 81 भयो कि अर्थात्?
81 नै हजुरको
अँ,
81 भयो।
जस्तै उहाँको बोली आइरहँदाखेरि अन्तिम कुरा केही बोल्नु भएको थियो उहाँले तपाईँहरूसँग?
अँ केही भनेको
केही भनेन।
छैन। मलाई यस्तो हुन्छ,
रुन्छ, भन्दा यहाँ आउँछ, आउँदैन भन्दै रुन्छ।
ओहो, अहिले बहिनी बोल्दै हुनुहुन्छ होइन?
हजुर
इसारामा बोल्दै हुनुहुन्छ उहाँ? उहाँले कुरा चाहिँ बुझ्नुहुन्छ?
सबै कुरो बुझ्छ।
अनि छक्कै पर्नुभयो होला नि त यति राम्री बहिनी एक आफ्नो
एकदम नि एकदम मेरो नातिनी
रोएको रोएको
नातिनी।
के भयो
गऱ्यो, म अब आउँदैन, म बाँचेर के गर्नु भन्छ।
ओहो, त्यसो पनि भन्छन्।
भने
मोबाइलमा उ गरेर लेखेर पनि दिन्छ, हातमा पनि उ गर्छ, के गर्नु म
ओ, उहाँको बोली आउँदैन अनि उहाँले चाहिँ मोबाइलमा लेख्नुहुन्छ अनि देखाउनुहुन्छ है उहाँको मनको पीडाहरू।
मनको भित्री
ओहो
म बाँचेर के गर्नु, मर्नु पाए हुन्थ्यो भन्दै रुन्छ।
आमा। अनि हजुरहरूले डाक्टर देखाउनु भयो बुवा?
डाक्टर देखाएको, यो डक्टरबाट हामीबाट हुँदैन भनेर उहाँहरूले डिस्चार्ज दिनुभयो।
ओहो, डाक्टरले नसक्ने रोग भनेपछि कस्तो लागेछ त कि यो चाहिँ हुन्छ नि त्यो के के मान्छेलाई त्यो लगाइदिन्छ भन्छ त्यस्तो पो हो कि?
त्यही हजुर। मुर्छा खाने, घरिघरि फिट निकाल्ने होइन, त्यस्तै हुँदै हुँदै
अँ अँ
काखमा राखेको मैले,
तपाईँले काखमा राख्नु भएको?
काखमा राखेको रुन्छ, के गर्नु। म अब बस्दिनँ, राम्रोसँगले बस, इष्टमित्र घरको आमा बाउहरू बुवा आमा राम्रो बस, म त यो बाँचेर उपाय छैन भन्छ।
त्यसो भन्छन् बाबुले? ओहो, अनि तपाईँहरू डर लाग्छ होला नि त त्यसो भन्दा त, नातिनी यत्रो फुल जस्तो छ है।
अब डर त जहाँसम्म नि
डर त के, जहाँसम्म बर्मन्न फुटेर आउँछ नि, अब मेरो जिउै सुकेर गइसक्यो, यो हाल
आशु
ओहो,
भयो, खाना जाँदैन बन्दै।
उहाँ कुरा चाहिँ जे सबै बुझ्नु हुँदो रहेछ नि।
सबै
पहिला त त्यति पनि बुझ्दैन थियो, अहिले त बुझ्छ
ए
जस्तो कि अब गुरुबाले गरिकन चाहिँ धेरै नै अब धेरै कुरोमा नै ऊ हो।
राम्रो।
ए भनेपछि डक्टरले अब हामी सक्दैनौँ, यो डक्टरको चाहिँ बिरामी होइन भनेपछि तपाईँहरूले अँ
उनीहरू त कता घाँटी अपरेसन अरे के अरे कहाँ कहाँ देखाउँछ देखाउनु। अब जस्तो कि अब नहुने गरिबले कहाँ लानु के गर्नु, यो बिमार त अब आफैलाई नै मनमा यसो विचार गर्दा भयो कि यो त डक्टरको काम होइन भन्ने अब मनमा भावना भयो। अब उहाँलाई जस्तो कि अब उहाँको हातमा सुम्पिदिने एउटा लेखेकै होला होइन।
अब उता लाँदा हुन्छ कि उता लाँदा हुन्छ कि भनेर
जाँदा जाँदै एकजना उहाँले बिर्तामोडकोले बोलाउनु भएको थियो अरे, उहाँले केही जाति अरे यो नानी त एकैपल्ट सिटीमा पर्नुभएको छ, सिटीमा परेको नानी के भएको भन्दाखेरि यस्तो यस्तो भएको भन्दाखेरि लु यहाँ फलाना यस्तो हुनुहुन्छ भन्दाखेरि
मैले ल्याएको मेरै छोराको लागि, मेरो छोरा पनि राम्रो
भन्नुभएर अनि त्यही भएर गुरुजीलाई नै अब सम्पिएको।
अनि बुवा तपाईँहरूले डक्टरकोमा चाहिँ कति जति पैसा सक्नुभयो आजसम्म बहिनीको उपचारको लागि?
डक्टरले चाहिँ अब लगभग 50,000 गयो गयो।
50,000 गयो।
अब त्यो डाक्टरको त त्यही त दुना पैसा त
तर कतिपल्ट लानुभयो बाबुलाई?
एकैपल्ट।
एकैपल्टमा 50,000 गयो। अनि उहाँले निको पनि हुन्छ भन्यो।
अब दबाई पानी यता त्यता अब के के त्यही सुई सेलन पानी त्यही त हो। सेलन कति हानेको
7वटा सुई कि 7वटा सिलेन?
सेलन
ए सुई चाहिँ कतिवटा?
10वटा 10वटा।
20वटा। आमामामामा, अहिले बहिनी तिमीलाई यस्तो बोल्नु मन लाग्छ होला नि त है? अनि अब आफूलाई बोल्नु मन लागेको कुरा चाहिँ कसरी घर परिवारमा भन्नु, साङ्केतिक भाषामा कि लेखेर कि? ए कस्तो दुःख लाग्छ होला नि त यो पढ्ने उमेरमा एक्कासी होइन आफ्नो यसरी बोली बन्द हुँदाखेरि। थाहा हुन्छ तपाईँलाई मेरो बोली आउँदैन भन्ने? अरू के के महसुस हुन्छ तपाईँलाई?
भन न के घुम्न मन लाग्छ, साथीभाइसँग बोल्न मन लाग्छ, त्यसो भन न, इसारा गर न।
अनि बुवा अब चाहिँ बाबुलाई चाहिँ डक्टरले निको पार्दैन, डक्टर यी बिरामी होइन भनेपछि हजुरहरूले धामी झाँक्री राख्नु भएको छ होइन?
हजुर हजुर, उहीँलाई फर्स्टमा उहाँलाई नै समाएको।
के गर्नु,
राजु श्रेष्ठ हुनुहुन्छ काल झाँक्री होइन?
हजुर।
के भन्नुभयो त उहाँले?
उहाँले अब जति कि अब म जुनै हालले पनि म निको पार्छु, बोली पनि खोलिदिन्छु भन्नु।
तपाईँलाई विश्वास लागिरहेछ?
एकदम एकदम मनमा विश्वासै नभए त के
विश्वास
अब के गर्ने त आमा, अब डक्टरले नै यति राम्रो फुल जस्तो तपाईँको नातिनी हुनुहुन्छ होइन, उहाँले डक्टरले नै सक्दैन भनेपछि त्यो त अचम्मित भयो होला नि त तपाईँहरू त है?
के गर्नु, अचम्मै अचम्मै।
एउटा आश हुन्छ नि त नि, मेरो नातिनी आँखै अगाडि कस्तो दुःख गरेर हुर्काउनु भयो, अहिले यसरी आफ्नो आँखै अगाडि बोली बन्द हुँदा।
आशा आशा
बाबुआमाको नि अलि आर्थिक कम्ती छ, भर्खर आएको यता त्यता नानीकेटा यति पढाउनु त केही छैन, सिर्फ घर छ टिन चेपेको, पुरा उ गर्नु सक्दैनन्।
केही छैन, खालि बाजे बोजूले बाजे बोजू।
ज्वाइँको पनि केही काम छैन अहिले, बडा दुःख ऋणधार गर्दै उपचार गरेको हुनेसम्म त के गर्नु।
ओहो।
हामी पनि बुढाबुढी कमाउनु सक्दैनौँ, अलि भएको धान चामल अब खानै पर्यो, इष्टमित्र आउँछ।
भनेपछि बहिनीलाई चाहिँ अलिक तपाईँहरूले केयर गर्ने पनि बेला भएछ होइन? अनि जस यो राजु श्रेष्ठ जुन अहिले गुरु हुन्छ उहाँलाई चाहिँ बहिनीलाई झारफुक गर्न नलाउनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, बाबुको स्वभावहरू कस्तो थियो उहाँ?
बाबुको स्वभाव त त्यही हो, अब यता त्यता नाचगानमा घुम्ने, जहाँ नाच डान्स पऱ्यो डान्स पऱ्यो त्यहाँ चाहिँ रातै उजेलै पार्नु मन लाग्ने उसलाई होइन, अनि खोज्नु जानुपर्ने
हजुर। ए अँ अँ
हिँड भनेको मान्दैन थियो, बसिरहनु भन्ने।
त्यही थियो। घर अहिले आउँछु अहिले आउँछु अनि
माइजूहरूले पनि यता त्यता लु जाउँ भन्दाखेरि रुने कराउने।
ए जस्तै यो गुरु उहाँको बोली बन्द भइसकेपछि हजुरहरूले हस्पिटल लानुभयो होइन त?
हजुर
अनि हस्पिटलबाट चाहिँ डक्टरले सक्दैन भनेपछि झाँक्री राख्नुभयो अहिले होइन त?
हजुर
अनि जस्तै झाँक्री राख्नुभन्दा अगाडि चाहिँ उहाँमा अर्थात् यो झाँक्री राखिसकेपछि के के सुधार भयो उहाँमा?
उहाँबाट त धेरै भयो नि, जस्तो अब मुर्छा खाने एउटा भाग्ने, दौडिने, लुक्ने, छिप्ने धेरै कुछ भयो।
हजुर।
खाना नखाने, अहिले त खाना पनि
ए, खाना पनि खाँदैन थियो है बहिनीले? के भन्नुहुन्छ त्यति बेला हजुरहरूलाई धेरैले दर्शकहरूले हेरिरहनु भएको छ होइन, यो चाहिँ नाटक पारेको होला, यो चाहिँ होइन होला, यस्तो कहाँ हुन्छ एक्कासी यत्रो ठुलो बहिनी।
गाउँघरको मान्छेले पनि भन्छ, ऊ यसले फलाना छोरी एकदम छाडा छोडेर बिगारे, त्यही दिए अनि उ
जे माग्यो त्यही दिए, जे माग्यो त्यही दिए,
ए
गरे भन्छ।
अनि
नपर्ने र नजान्नेले त भन्छन्।
अँ
पुल पुलाए,
फुल फुल्याए,
अँ
अनि लाडे बनाए, कुट्नु पिट्नु गरेनन्,
छाडा छोडे,
अँ
अनि केटाकेटीलाई तहमा लाग्न सकेनन्,
तहमा लाग्न सकेनन् भन्छन्। अब पर्नेलाई मात्रै थाहा, आफ्नो छोराछोरी कसले त्यो बिग्रेर जाओस्, नासिएर जाओस्, भोकै बसोस्, तिर्खै बसोस् कसले भन्छ?
अनि अँ
तर मान्छेहरूले त्यो नसोच्दो रहेछ।
बुझ्दैन।
ए भनेपछि यहाँको गाउँकै मान्छेहरूले पनि यो बहिनी हिजो अस्तिसम्म नाचिरहेको, उफ्रिरहेको, बोलिरहेको, अहिले चाहिँ नाटक पार्छ, बोली आएन भनेर भने है,
हजुर,
छाडा भएर घुमेर आमा बाउले छोडिदिएर भन्ने त्यस्तो
त्यस्तो भन्छन् है। ओहो
डर देखाएनन् सानैदेखि
अँ
तलाउन सकेनन्। दुई चार झापड त पहिले म पिटेको नि मैले
हजुर, नातिनीलाई।
नातिनीलाई।
अह बहिनी बुनुले सबै बुझिरहनु भएको छ। दर्शकबिन, तपाईँहरूलाई पनि यो भिडियो हेरिरहँदाखेरि अचम्म लाग्न सक्छ, तर यो सत्य घटना हो। दर्शकबिन, यो बहिनी दृष्टि विक हुनुहुन्छ, भर्खरै 13 वर्ष पुग्नु भएको छ। म चाहिँ फौजी बन्छु भनेर उहाँले एउटा सपना बुन्नु भएको मान्छे, डान्समा एकदमै चाहिँ सफल।
कि बाहिर अमेरिका जान्छु कि त केही न केही गर्छु, पुलिसमा हुन्छु भन्ने उसको इरादा।
पुलिस बन्छु, हजुरआमा अनि हजुरबुवा अनि मेरो आमा बुवालाई धेरै सुख दिन्छु भनेको नातिनी नै आज आँखै अगाडि उहाँको बोली बन्द हुँदा।
सात अमेरिका गएर साताले बिल्डिङ बन्छु, एकदम उ गरेर बस्छु, बुवा आमालाई बाबुआमालाई राम्रो राख्छु।
ओहो, त्यसो भन्थ्यो है।
म जग्गा अन्त किन्छु, त्यो सानो जग्गा छ, अब नाति 10 धुर माटो कति हुन्छ, त्यो नि बाङ्गो र टिङ्गो छ, घरमा अब ऊ छैन।
बुवा तपाईँलाई यस्तो लाग्दैन उहाँ चाहिँ भा माता उत्रिनु आँट्नु भएको हो कि हुन्छ नि त, पाथिभरा माता विभिन्न माताहरू हुन्छ होइन, त्यस्तो लाग्दैन हजुरलाई?
त्यस्तो अब कोही ज्योतिषी उसको टिप्पणमा चाहिँ केही अलिकति देवी पनि छन् भन्ने भयो होइन।
हजुर हजुर हजुर।
सबै कुरो के त भन्दा अब ग्रह अरे, ग्रह उसको चाहिँ नराम्रो छ भनेर भन्नुभयो।
अँ
अब त्यो आजा पूजा लाउँछु भन्दाखेरि उसको पढाउ खसेको उता, अब वर्ष दिने नसकेसम्म त केही पढाउनु गर्नु नि भएन।
ए अँ हजुर।
अनि ठिकै छ नि त, अब बाजे बोजूको घरबाट अब जे गर्नु होइन, झाँक्री जनपा अब लगाउँ भनेर अनि लगाएको।
ए अनि अहिले चाहिँ बाबुको चाहिँ के के हुन्छ, घाँटीहरू पुरा खसखसाउने हुन्छ कि के के हुन्छ कि?
खोक्दैन थियो पहिला त, अचेल त खोक्छ, खोकिनै नआउने।
ए बिचरा उहाँले अहिले बोल्नु चाहिँ बोलिरहनु भएको छ, आवाज मात्रै निस्केको छैन होइन त?
छैन।
त्यो त अचम्मैको भयो है बुवा,
अनि अचम्मै
अचम्मै अब हुने ठाउँ यस्तो त जिन्दगीमा
यस्तो त आज यो उमेरसम्म आजसम्म थाहा थिएन होला आमालाई।
थाहा थिएन, थाहा थिएन।
थिएन जीवन। अहिले 71 वर्षको त म भएँ र नि कुनै यस्तो थिएन।
9 साल।